कराएन।
Because he didn't have the energy to scream.
भाइ, तिमी केमा काम गर्थ्यौ?
होटेलमा।
कुन होटल हो?
भुवनेश्वरी।
हजुर, कति समयदेखि तिमी काम गरिरहेको थियौ?
भुवनेश्वरी। पहिलाको आमा हुँदाखेरि गर्थ्यो, अनि फेरि लास्टमा खलासी गऱ्यो, फेरि त्यही गर्न आएको।
भने त्यो होटलमा काम गरेको कति समय भएको थियो तिम्रो?
अहिले खोइ।
थाहा छैन। तिमी जुन दिन भूकम्प आयो नि, त्यो भूकम्प आउँदा तिमी के गरिरहेको थियौ?
खाना खान लाग्यो, भूकम्प आउन लागेपछि म छिटो तल आएको, आन्टीले भुइँचालो आयो भुइँचालो आयो भित्ताहरू चिर्न थालेपछि अनि म छिटो छिटो दौडेको बाहिर निक्लिनु लाग्यो, थिचेको।
कतिजना थियो तिमीसँग खाना खाने?
साथी र म थियो, साथी माथि नै थियो, म चाहिँ छिटो छिटो तल झरेर भाग्न लाग्यो, थिच्यो।
भने खाना खाँदै गरेको अवस्थामा तिमी भुइँचालो आयो,
मैले खाना एक गाँस हालिसकेको थिएँ, अनि त्यसपछि ठ्याक्कै भागिदिएको,
तिमी खानै छोडेर तल झऱ्यौ कि खाना लिएर गएको?
खानै छोडेर तल गेटको छेउमा अनि किचेको,
कहाँ आइपुगेको थियो? अनि गेटको छेउमा आइपुगेपछि के भयो?
त्यो थिचेको माथिबाट भत्केकोले।
माथिको घर भत्क्यो कि के?
खोइ के के भत्क्यो, सबै भत्किएर थिच्यो।
तिमीलाई कस्तो भयो त्यस?
बिहोस भएको थियो एकछिन जति, लास्टमा उठ्दाखेरि यस्तो भएर रहेछ भने त्यत्तिकै अनि मनमनै खेलाएर बसिरहेको।
अनि तिमी चाहिँ म पुरिएँ, अब तिमी बाँच्छु भने जस्तो लागेको थियो कि थिएन?
म खोइ मरे जस्तो नि लाग्छ, कहिलेकाहीँ बाँचे जस्तो नि लाग्छ।
भने कस्तो अनुभव गर्यौ तिमीले?
त्यस्तै।
भने तिमी 6 दिनसम्म चाहिँ त्यही त्यो भत्किएको घरको तल तिमी पुरिएर रह्यौ होइन, थिचेर रह्यौ। अनि तिमीले चाहिँ बिचमा कतिचोटि करायो, कसैलाई बोलायो, के गर्यौ?
तिन चारचोटि कराएर बोलाएको, अनि त्यसपछि बोलाएन।
कसैले बोलेन?
अरूहरू नि फर्स्ट फर्स्टमा त बोलिरहेको थियो, लास्टमा त कोही बोलेन, म पनि सुनेर बस्यो, सुत्दिएको। अनि यता यतातिर खुल्ला खुल्ला हल्का खुल्ला खुल्ला भएको ठाउँतिर हिँड्दै बसेको।
त्यहाँभित्र ठुलै ठाउँ थियो।
सानो सानो थियो, सुतेर हिँड्नुपर्ने थियो, ज्यानहरू दुख्थ्यो।
तिमी एक्लै थियौ कि अरू पनि कोही थियो तिमीसँग पुग्ने ठाउँ?
म त एक्लै थियो, साइडमा थियो होला अरू अरू।
सुरुको दिनमा भुइँचालो गए पछाडि केही मान्छेहरू बोलेका थिए तिमीसँगै, कराएका थिए भित्रै,
भित्र नै कराएको थियो।
अनि पछि कराउन छोडे?
अनि म त अनि त्यही हो जस्तो नि लाग्यो, होइन जस्तो नि लाग्यो, त्यत्तिकै बसिदिएको।
अनि तिमीलाई त्यत्रो 6 दिन बस्यो, तिमी 120 घन्टा चाहिँ तिमी त्यहीँभित्र पुरियौ होइन, तिमीलाई बाँच्छु जस्तो कसैले बचाउँछ जस्तो लागेन?
म त थाहा नै भएन त्यो त।
अनि त्यो पुर्याउँदा तिमीले खासमा कसलाई सम्झ्यौ? तिमीले बाबालाई, आमालाई सम्झ्यौ कि भगवान्लाई सम्झ्यौ कि तिम्रो साउलाई सम्झ्यौ, कसलाई सम्झ्यौ?
दिदी भाइ बहिनी आमालाई
सबै सम्झ्यौ?
अहिले
भगवान्लाई पनि सम्झ्यौ? के भनेर सम्झ्यौ?
आमा बुवासँग कन्ट्याक्ट भएको छैन अहिले?
भने मलाई बचाइदेऊ भगवान् भनेर भन्यौ?
भनेको थियो फर्स्ट फर्स्टमा, नभए
अनि तिमी त्यत्रो 120 घन्टा तिमी थुनेर बस्यौ, के खायौ त तिमीले?
केही नै खाएको छैन,
केही खाएनौ? तिमीलाई भोक लागेन?
भोकै लागेन।
भोक लागेन? कहाँ कहाँ
भोक लागेको थियो फर्स्टमा, त्यसो लाग्दै लागेन।
भोकै लागेन?
खालि पेटमा त कहिलेकाहीँ कराउने,
चोट चाहिँ तिम्रो कहाँ कहाँ लागेको छ?
यहाँ टाउकोमा सानो घाउ रहेछ, अनि यस्तोतिर खुट्टा अलिअलि।
तिमीलाई कहाँ कहाँ घाउ लाग्यो भने पनि थाहा भएन?
भित्र हुँदा भित्रै थाहा भएको थियो, फर्स्टमा चाहिँ थाहा भएन। बिहोस भएर उठ्दाखेरि अनि चेक गरेको, यता नि पोल्छ उता नि पोल्छ, अनि हिँड्दा यता सिसाहरूले हात पनि काट्यो सबै ठाउँमा अलिअलि।
त्यहाँभित्र निकै तिमी हिँडेर बाहिर निस्किनु पनि प्रयास गर्यौ, सकेनौ। अनि तिमीले बाहिरको उज्यालो देखेको थियौ कि थिएनौ?
अँध्यारो नि अँध्यारो थियो। अनि आज भर्खर उज्यालो देखेको, अनि डोजर खन्या जस्तो लाग्यो, अनि उज्यालो देखेर अनि त्यहाँ जस्तामा हानेको।
पुरै अँध्यारो। अनि तिमी करायौ? अनि कसले बोलायो तिमीलाई?
अनि त्यसपछि निकाल्यो त्यहाँ पुलिसहरूले आर्मीहरूले।
अनि कसरी झिक्यो तिमीलाई? तिम्रो जो आर्मीहरू बोले, तिमीलाई बोलाए पेम्बा लामा, तिमीलाई कस्तो लाग्यो? कस्तो अनुभूति भयो? अब चाहिँ बाँच्छु जस्तो लाग्यो?
अझ नि खोइ बाँच्या हो कि मर्या हो, खोइ कस्तो कस्तो लाग्यो।
अहिले पनि त्यस्तै लागिरहेछ। तिमीलाई कसरी झिक्यो त्यहाँभित्र गएर सशस्त्र प्रहरीले?
त्यहाँबाट त्यो ज्याक भन्छ के ट्याक्सीको त्यो यस्तो यस्तो गर्ने, त्यस्तोहरूले यस्तो यस्तो गर्यो। बाइकहरू पनि थियो त्यहाँ छेउमा, त्यहीँबाट निकालेर तानेर निकालिदियो।
तिमीले भित्रै खायौ जुस? ल है। यसरी 120 घन्टा पुरिएर एउटा भग्नावशेष घरभित्र रहेका पेम्बा लामाको एउटा अनुभूति जुन तपाईँहरूलाई देखायौँ हामीले। अहिले पनि हामी यही इजरायलको क्याम्पमै रहेका छौँ, जहाँ नेपाली सेना र इजरायली सेनाले संयुक्त रूपमा एउटा उपचार कोष अथवा उपचार गर्ने स्थान तोकेको छ। अहिले पनि उसको यसरी उपचार भइरहेको छ र उसले 120 घन्टाभित्र बस्दाखेरि सुरुमा आफ्नो पीडा, आफूलाई दुखेको घाउहरू बारेमा थाहा भए पनि त्यसभन्दा पछि आफूलाई केही थाहा नभएको र मरे कि बाँचे भन्ने नै कुनै अनुभूति नभएको भनेर हामीलाई पेम्बा लामाले बताइरहेका थिए। र आज उनी भाग्यवश 120 घन्टापछि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको एउटा विशेष उद्धार टोलीले उद्धार गरेको छ र उनलाई सकुशल रूपमा अहिले हामीले यसरी अन्तर्वार्ता लिएर तपाईँ हामी दर्शक सामु सुनाउन पाइरहेका छौँ। र उनको जीवन अहिले पनि राम्रोसँग बितोस्, अहिले पनि राम्रो छ र राम्रोसँग बितोस्, हामी यही शुभेच्छा प्रकट गर्न चाहन्छौँ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा लाक्पा शेर्पाका साथ विष्णु खड्का, छाउनी, काठमाडौँ।